안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट बाई क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। प्रत्येक युनिट वाइज क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज हामी नयाँ एडभान्स बुकको लेसन 26 को पार्ट 2 मा रहेर क्वेसनहरू सल्भ गर्नेछौँ। क्वेसन मात्र नभएर 정보 र 문화, तपाईलाई थाहा छ म 정보 र 문화लाई चाहिँ धेरै प्राथमिकता दिइरहेको छु। 정보 र 문화बाट फिनखान क्वेसनहरू आउँदा के कसरी आउँछ त्यसको प्र्याक्टिस पनि मैले गराइसकेको थिएँ भने हामी सुरुमा 정보 र 문화 पढ्छौँ र 정보 र 문화बाट सोध्न सकिने सम्भावित लङ क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला, किनभने नयाँ मिनिङ अथवा फिसुदान फान्देमा लागेको बेला कपीमा टिप्दै पढ्नुभयो भने तपाईहरुकै लागि राम्रो हुनेछ भन्दै ढिला नगरी क्लास सुरु गरिहालौँ हैन। योभन्दा अगाडि 3-4 दिन चाहिँ मेरो आफ्नो व्यक्तिको अथवा व्यक्तिगत समस्याको कारणले म युट्युब च्यानलमा उपस्थित हुन सकेको थिएन। अब भने हामी प्रत्येक दिन युट्युब च्यानलमा प्रत्येक युनिट वाइज क्वेसनहरू राख्ने प्रयत्न गर्नेछौँ भन्दै ढिला नगरी आजको क्लास चाहिँ हामी सुरु गरिहालौँ। क्लास सुरु गर्नुभन्दा सुरुमा चाहिँ यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। र हामी क्वेसनहरू सल्भ गर्नुभन्दा सुरुमा चाहिँ हामी के गर्नेछौँ भने 정보 र 문화 चाहिँ मजाले स्पष्ट तरिकाले पढिसकेपछि मात्र सम्भावित लङ क्वेसनतिर जानेछौँ है। सुरुमा हामी के गर्ने, 정보 र 문화 पढ्ने। ल आजको 문화 र 26 लेसनमा नयाँ एडभान्स बुकको 26 लेसनको 문화 र 정보मा चाहिँ हामी के को बारेमा पढ्नेछौँ भने हानगुगुई शिक्षा एजल भनेको छ, कोरियाको खानाको शिष्टाचारको बारेमा पढ्नेछौँ है। ल 문화 र 정보 भनेको छ हैन। हानगुगुई भनेको कोरियाको, शिक्षा भनेको खाना, एजल भनेको शिष्टाचार। अब कोरियाको खानाको शिष्टाचार चाहिँ के हो त्यसको बारेमा हामी 정보 र 문화मा पढ्नेछौँ। अब एजल मात्र नभएर यसको सिमिलर मिनिङ के हुन जान्छ भने यवै भनेको पनि के हो, शिष्टाचार है। एजल र यवै भनेको शिष्टाचार भयो है। अब यहाँनिर मजाले बुझौँ है के भनेको छ। यहाँनिर छाल मक्के सुम्निदा राम्रोसँग खानेछु भनेको छ। अब खाना सुरु गर्नुभन्दा फाबुल मक्की छन्ने हो नि त हैन। खाना सुरु गर्नुभन्दा अगाडि चाहिँ छाल मक्के सुम्निदा भन्नु पर्यो भने फाबुल मगुन हुए खाना खाइसकेपछि मात्र के भन्नु पर्यो, छाल मग सुम्निदा भन्न सकियो है। अब यहाँनिर अरू कुराहरू बुझ्नु छ हैन। के के कुरा बुझ्नु पर्यो भने यहाँनिर सिकथाक देख्न सक्नुहुन्छ अथवा सिकथाक भनेको यो चाहिँ सिकथाक हो हैन। सिकथाक भनेको डाइनिङ टेबल भयो। सिकथाक कुर्सीमा बसे जस्तो छ अथवा सिकथाक यसलाई चाहिँ मजाले पलौटी कसेर अथवा भुइँमा मजाले बसेर खान सक्ने गरी बनाएको कुर्सीलाई अथवा टेबललाई चाहिँ फाप्साङ पनि भन्छ हैन। फाप्साङ हो भनेर पढ्ने। यहाँनिर फाप देख्न सक्नुहुन्छ हैन। भातहरूको गणना गर्दा खोङ्गी, भातका कचौरा कटौराहरू आयो भने खोङ्गीको प्रयोग गर्ने हैन। हान खोङ्गी, थु खोङ्गी भनेर यसरी प्रयोग गर्न मिल्छ। यहाँनिर सुज चम्चा चौपेस्टी देख्न सक्नुहुन्छ हैन। यहाँनिर अर्को सुपहरू, जो सुरु सुपहरू आयो भने खुरतको प्रयोग गर्ने हो नि त। सुपहरू आयो भने खुरतको प्रयोग गर्ने हैन, खुरत। अनि अर्को यहाँनिर अब तपाईको यहाँनिर छ नि त यो छप्सी हो हैन। छप्सी। अब सुप भएका चिजहरू आयो भने खुरतमा गणना गरिन्छ भने सुप नभएका चिजवस्तुहरू आयो भने, खानेकुराहरू आयो भने त्यस्तो अवस्थामा छप्सीको प्रयोग गरियो है। ल यो चाहिँ चित्र भयो। अब हामी मजाले हेरौँ के भनेको छ। ल यहाँनिर अनुनारायणा भनेको छ हैन। अनुनारायणा भनेको जुनसुकै देश भए तापनि भन्न खोजेको। यहाँनिर ग्रामर के हो भने ए भनेको मा हो हैन। अर्को ग्रामर के पनि छ भने ना र उना भन्ने ग्रामरले पनि, ना र उना भन्ने ग्रामर छ है। यसले पनि तपाईको जिमान जस्तै अर्थ जनाउँछ। जिमानले पनि के अर्थ जनाउँछ, तापनि, यता पनि। ना र उनाले पनि के अर्थ जनाउँछ, यता पनि भन्ने अर्थ जनायो। अर्को भिएसटी प्लस के छ, दरादो। दरादोले पनि के अर्थ जनाउँछ, दरादो है। दरादोले पनि यता पनि भन्ने अर्थ जनायो है।
ना र उना भयो हैन, जिमान र भिएसटी प्लस दरादोले यता पनि। यहाँनिर अब के भनेर पढ्ने भने अनु नारायणा भनेको छ नि त हैन। अनु भनेको कुन हो, अब यसलाई कुन देशमा पनि भन्न त मिलेन हैन। अब जुनसुकै देश भए पनि भन्न मिल्यो है। अनु नारायणा भनेको जुनसुकै देशमा पनि अथवा जुनसुकै देश भए तापनि शिक्षा हाल्ते खाना खाने बेलामा छिखया हानुन पालना गर्ने यजरी इसुमिदा शिष्टाचार छ। यो भन्न खोजेको के हो भने जुनसुकै देश भए पनि आफ्नो आफ्नो खाना खाने शिष्टाचारहरू पनि छ भनेको छ है। अनि हानकुक अथवा हानकुक भनेको कोरियामा पनि। अनि येउइनुन आनिम निदा, यौई भनेको अपवाद, यौई भनेको कोरियामा यौइनुन आनिम निदा अपवाद चाहिँ छैन अथवा हामी कुनै दुई मतै छैन भन्छौँ नि, त्यस्तो अवस्थामा के को परेको हुन्छ यौइनुन आनिम निदा। कोरियामा पनि त्यस्तो अपवादै छैन भन्नाले खानाको शिष्टाचार एकदमै राम्रोसँग हुन्छ, त्यस्तो अपवादको कुरै छैन, दुई मतै छैन भन्न खोजेको के। अनि सिक्सारोल भनेको खाना, सिक्सारोल उये खाना खानका लागि। अनि सिक्थागिना भनेको छ, सिक्थाग भनेको डाइनिङ टेबल, इना भनेको वा अथवा, फाप्साङे भनेको यो पनि टेबल नै हो हैन, पलेटी कसेर अथवा भुइँमा मजाले बसेर खान सक्ने गरी बनाएको टेबललाई फाप्साङे, सानो खाले टेबललाई के भन्छ फाप्साङ। अनि सिक्थागिना फाप्साङे भनेको टेबलमा आन्जुल्ते बस्ने बेलामा अरुणी भनेको छ, अरुण भनेको के रहेछ भने वृद्ध अथवा ठुलो मान्छेलाई के भन्छ अरुणी। अनि छुङाङ भनेको छ साथीहरू, यहाँ छुङआङ भनेको बीच, छुङाङ हैन, छुङ्गान खाउन्दे भनेको के हो म मिनिङ लेखाउँछु है। छुङाङुई भनेको बीचको, छौन छारिए भनेको राम्रो सिटमा, आन्जुल सोइतोरोक भनेको बस्न बसाउन सक्ने गरी, अब बीचको राम्रो सिटमा, छेउछाउमा होइन, बीचको राम्रो सिटमा बसाउन सक्ने गरी फेरे हादाबाट फेरे हाम्निदा ख्याल गर्नु पर्छ। फेरे हादा भनेको के गर्नु ख्याल गर्नु। अनि सिक्सारुल सिजा घाल्तेनुन खाना सुरु अथवा सिक्सारुल सिजा घाल्ते खाना सुरु गर्ने बेलामा अरुणी भनेको वृद्ध, आफूभन्दा ठुलो मान्छेलाई अरुण भनिन्छ भने आफूभन्दा सानो मान्छेलाई अरिन। अरुणी मञ्च भनेको वृद्धले अथवा ठुलो मान्छेले सुरुमा सुजरुल थुन थाउमे, सुजरुल थुल्दाबाट ल हटेर नथाउमे जोडेको हो हैन। सबैभन्दा सुरुमा सुज भनेको सुतकारकबाट सु आयो, छतकारकबाट छ आयो भन्दाखेरि सुज भन्नु पर्यो हैन। त्यो चम्चा चौपेस्टिक उठाएपछि आरे सारामिना, आरे साराम भनेको नै अरुण हो हैन। अरुण भनेको पनि मान्यजन भयो भने यसरी आरे साराम भनेको फुवा भनौँ न हैन, जुनियर भन्नु पर्यो नि त, अरिन भन्नु पर्यो नि त हैन। अब आरे साराम भनेको तल्लो दर्जाको मान्छेले अथवा तल्लो दर्जाको मान्छेले सुजरुल थुलगो भनेको चम्चा चौपेस्टिक उचालेर अनि अरिनी मञ्ज सिक्सारुल सिजागान, सरी अरुणी मञ्ज भनेको मान्यजन अथवा ठुलो मान्छेले मञ्ज सिक्सारुल सिजागान भनेको सुरुमा खाना सुरु गरेको अथवा गरे थाउमे भनेको गरेपछि आरे सारामी तल्लो दर्जाको मान्छेले मक्किरुल सिजागामनिदा खाना चाहिँ सुरु गर्छ अरे। होक्सी भनेको सायद सिक्सारुल मञ्ज खाना चाहिँ सुरुमा माछिदाबाट माछेदो सके पनि, अब खाना सबैभन्दा छिटो सक्ने भए तापनि अथवा सके पनि अरुणी सिक्सारुल कुन्नेगी छन्काजी, अब मान्यजन ठुलो मान्छेले खाना सकिनु भन्दा अगाडि चाहिँ छारी र छ्वासक भनेको सिटबाट इरनाजी आन्सुम्निदा उठ्यो भने हुँदैन अथवा सिटबाट उठिँदैन भनेको छ। ल यति सरस्वती बुझ्यौँ होइन। अब हामी डिटेल रूपमा जानेछौँ। सुरुमा सिमिलर मिनिङतिर जाउँ होइन। ल अब यहाँनिर तपाईँको छिखिदाबाट यहाँनिर छिखिदा छ नि त होइन। छिखिदाको सिमिलर मिनिङ के हुन्छ? छिखिदा, छिखिदा र छुन्सुआदा। छिखिदा र छुन्सुआदा भनेको के गर्नु? पालना गर्नु। छिकिदा र छुन्सुआदा लेखे है, लेखिहाल्नु। छिकिदा र छुन्सुआदा उल्लङ्घन गर्नु फान्देमाल चाहियो भने अगिदा पनि भन्छ होइन। अगिदा र उइबान हादा के भन्छ अरे? अगिदा र उइबान हादा भनेको उल्लङ्घन गर्नु है। अगिदा र उइबान हादा। छिकिदा र छुन्सु हादा भनेको पालना गर्नु, अगिदा र उइबान हादा भनेको उल्लङ्घन गर्नु भयो। अनि यजर र यौई भनेको शिष्टाचार भइहाल्यो होइन। यहाँनिर हेर्नुहोस् त, यौई भनेको अपवादको रूपमा भनेको होइन।
अनि यहाँनिर सिकथाक र फाप्साङ भनेको टेबल नै हो भनेर बुझ्ने। सिकथाक र फाप्साङ मात्र नभएर थाक्जा भनेको पनि टी टेबल भइहाल्यो हैन। साङ भनेको पनि टेबल नै हो। छेकसाङ भनेको पनि किताब राख्ने टेबल हो हैन। अनि छाकब्दे भनेको काम गर्ने टेबल हो। यो कुराहरू हामीलाई थाहा नै छ। आन्ता भनेको बस्नु भइहाल्यो। अनि यहाँनिर छुङाङ भनेको छ हैन, यो मिनिङ छ नि त, सिमिलरमा जाउँ। छुङाङ, छुङाङ भनेको पनि बीच भयो हैन, छुङाङ। अनि तपाईको कहिलेकाहीँ छुङगान भनेर पनि आउँछ हैन, छुङगान, छुङगान भनेको पनि बीच भयो हैन। अनि धेरैजनाको बीचलाई खाउन्दे भनेको पनि बीच भयो, खाउन्दे भनेको पनि के भयो, खाउन्दे भनेको पनि बीच भयो हैन। अनि कहिलेकाहीँ दुईजनाको बीचलाई के भन्छ, साई भनेको पनि के भयो, बीच भयो। अब के के भयो, छुङाङ, छुङगान, खाउन्दे र साई भनेको के रहेछ, बीच। कहिलेकाहीँ जुङ मात्र आउँछ, यसरी जुङ मात्र आयो भने त्यसले पनि बीच भन्ने अर्थ जनायो हैन। अनि यहाँनिर फेरे हादा भनेको ख्याल गर्नु भन्ने अर्थ जनायो। फेरे हादा भनेको ख्याल गर्नु भन्ने अर्थ जनायो हैन। अनि यहाँनिर अर्को तपाईको मिनिङ भनेको न र उन ठाउँमेले के अर्थ जनाउँछ, ए पछि। न र उन ठाउँमे, न हुए र उन हुए, गो नासले के अर्थ जनायो, ए पछि भन्ने अर्थ जनायो हैन। अर्को यहाँनिर मिनिङ भनेको तपाईको अरुण भन्ने र अरिन भन्ने बुझौँ है। यति चाहिँ सारिहाल्नु भयो होला। अब म अरू मिनिङ पनि एकैचोटि सरसर्ती लेखाइदिन्छु, हेर्नुहोस् त। यहाँनिर लेखाइदिएँ ल। यहाँनिर के भनेको छ भने अरुण, अरुण भनेको मान्यजन, ठुलो मान्छे हो हैन, जसलाई साङसा, साङसा भनेको पनि सिनियर हो नि त हैन, साङसा। अनि सनबे भनेर पनि भन्छ, सनबे भनेको पनि सिनियर भयो हैन। कहिलेकाहीँ ओइसाराम भनेर पनि आउँछ, ओइसाराम भनेको माथिल्लो दर्जाको मान्छे, ओइसाराम भनेको पनि सिनियर अथवा माथिल्लो दर्जाको मान्छे। के के भयो, अरुण, साङसा, सनबे र ओइसाराम भनेको माथिल्लो, साङगुप्चा पनि भन्छ है, कहिलेकाहीँ साङगुप्जा भनेर पनि आउला, सामगुप्जा भनेको पनि सिनियर व्यक्ति। पाँचवटा मिनिङ याद गरिहाल्नु होला त। अरुण अनि साङसा, अलि लेखाइ अलि कम हुन्छ यहाँनिर, साङसा, अरुण, साङसा, सनबे, ओइसाराम र सागुप्जा भनेको सिनियर भयो। यहाँनिर अर्को लेखेँ मैले, फुवा भनेको जुनियर, फुवा भयो हैन। अनि हुबे भनेर पनि आउँछ, फुवा, हुबे, हुबे भनेको पनि के हो, जुनियर हो नि त, हुबे, हुबे भयो हैन। अनि कहिलेकाहीँ आरेत साराम भनेर पनि आउँछ हैन, आरेत साराम, आरेत साराम भनेको तल्लो दर्जाको मान्छे भयो। अनि हागुप्चा, कहिलेकाहीँ के आउँछ, साङगुप्चा भनेको सिनियर हुन्छ भने हागुप्चा भनेको के रहेछ, जुनियर। ल यो मिनिङ पनि याद गर्नु पर्यो नि त। फुवा, पढ्नुहोस् त, फुवा, हुबे, हागुप्चा र आरेसाराम। कहिलेकाहीँ फिस, फिस भनेको सहायक कर्मचारी भनेपछि तल्लो दर्जाको मान्छे हो, फिस, आरेसाराम। अनि फु अथवा फुहा, हुबे र हागुप्चा भनेको के रहेछ, जुनियर भयो हैन। अरू त्यस्तो खासै केही छैन हैन। यहाँनिर माछिदा भन्ने मिनिङ छ, यसलाई पनि हेरौँ त। माछिदाको सिमिलर मिनिङ हेर्दै जाउँ। माछिदा, माछिदा भयो हैन। माछिदा अर्को के हुन्छ भन्नुहोस् त, मामुरी हादा के हुन्छ अरे, लेख्दै जानुहोस् त। मामुरी हादा आफै जोड्नुहोस् त, माछिदा, मामुरी हादा, कुन्नादा, कुन्नादा, अर्को कुन्नेदा, कुन्नादा, कुन्नेदा भयो नि त हैन। माछिदा, मामुरी हादा, कुन्नादा, कुन्नेदा भनेको के हुनु, सकिनु, सकाउनु भन्ने अर्थ जनायो हैन। अनि कहिलेकाहीँ छोङ्न्यो हादा भनेर पनि आउँछ, के भनेर आउँछ, छोङ्न्यो हादा। यहाँनिर लेखिदिएँ ल, याद गरिहाल्नुहोस् है, मिनिङ पावर चाहिन्छ। छोङ्न्यो हादा भनेको पनि समाप्त हुनु भन्ने अर्थ जनायो। अनि अहिले नयाँ बुकमा कुतमेत्ता भनेको पनि छ हैन। कुतमेत्ता भनेको पनि के हुनु, सकिनु, समाप्त हुनु, कुतमेत्ता भन्ने पनि छ हैन, त्यो पनि सार्नु। यहाँनिर लेखिहाल्नुहोस् त, माछिदा, मामुरी हादा, कुन्नेदा, कुन्नादा, छोङ्न्यो हादा र कुतमेत्ता भनेको समाप्त हुनु, सकिनु। अब म्याद सकिनुलाई मागाम, मागाम भनेको के हो, म्याद सकिनु अथवा बन्द हुनुलाई मागाम भन्छ हैन। कहिलेकाहीँ मानगिगा दोइदा, मानगिगा दोइदा भनेको पनि म्याद के हुनु, समाप्त हुनु। यो चाहिँ म्यादसँग सम्बन्धित भयो, कामहरूसँग त्यो चाहिँ भयो हैन। मागाम र मानगिगा दोइदा भनेको म्यादहरू के हुनु, समाप्त हुनु भन्ने छ।
अरू यहाँनिर छारी भनेको छ, छारी र छ्वासक भनेको सिट, छारी र छ्वासक भनेको के रहेछ? सिट भयो। ल ल, अब चाहिँ हामी मजाले बुझ्न सक्छौँ हैन। एकचोटि हेरौँ ल यसलाई। यहाँनिर अनुनारायणा, ना र उनाले के अर्थ जनाउँछ? यता पनि। मैले कतिचोटि भन्नु, ना र उनाले के अर्थ जनाउँछ? यता पनि है। अनुनारायणा भनेको के रहेछ भने जुनसुकै देश भए तापनि शिक्षा हाल्ते, जुनसुकै देशमा पनि, जुनसुकै देश भए तापनि शिक्षा हाल्ते खाना खाने बेलामा छिखया हानुन यजरी पालना गर्नुपर्ने शिष्टाचार चाहिँ इसुम्निदा हुन्छ। जुनसुकै देश भए पनि खाना खाने शिष्टाचार चाहिँ आफ्नो आफ्नो देशमा हुन्छ भन्न खोजेको हो नि त। यहाँनिर हानगुक दो यवैनुन आनिम निदा, कोरियामा पनि अपवादै छैन, कोरियामा पनि त्यस्तो कुराको कुनै अपवादै छैन, दुई मतै छैन, अपवादै होइन। भन्न खोजेको के भने कोरियामा पनि खानाको शिष्टाचार चाहिँ राम्रोसँग पालना हुने रहेछ भन्न खोजेको हो कि यसले। अनि शिक्षारुले खानाका लागि यहाँनिर सिकथागिना फाप्साङ भनेको छ। सिकथाक भनेको पनि डाइनिङ टेबल हो, इना भनेको वा अथवा, फाप्साङ भनेको बसेर मजाले खान सक्ने गरी बनाएको टेबलमा आन्जुल्ते बस्ने बेलामा, अब टेबलमा बस्ने बेलामा चाहिँ कसरी बस्ने त्यो खानाको शिष्टाचार हेर्नुहोस् त। अरुनी भनेको वृद्धलाई कहाँ राख्ने अरे, छुङाङ भनेको छ, छुङाङ। अनि मैले लेखिहालेँ नि छुङान, खाउन्दे, साई भनेको के हो? बिच। त्यो अब त्यो टेबलहरूमा बस्ने बेलामा यहाँनिर हेर्नुहोस् त, यो चाहिँ जुनियर हो होइन, यो पनि जुनियर हो। अब टेबलमा बस्ने बेलामा यसरी बिचमा भनेको के, बिचमा चाहिँ अथवा बिचको छौन छारे भनेको राम्रो सिटमा आन्जुल सहित दोरक बसाउन सक्ने गरी फेरि हामीले ख्याल गर्नुपर्छ, ख्याल गरिन्छ भनेको छ। अब टेबलमा बस्ने बेलामा अथवा सिकथाक भए पनि फाप्साङ भए पनि आफूभन्दा ठुलो मान्छेलाई चाहिँ बिचमा राम्रो सिटमा बस्ने गरी ख्याल गर्नुपर्छ। शिक्षारुल सिजाक हाल्थे। अब खाना सुरु गर्ने बेलामा खानै खाइहाल्नु अथवा भोकै लागे पनि ठुलो मान्छेले सुरु गर्नुभन्दा अगाडि त सुरु गर्नु भएन। खाना सुरु गर्ने बेलामा पनि अरुनी मञ्च भनेको मान्यजन अथवा ठुलो मान्छेले सुरुमा सुजरोल थुन ठाउँमे चम्चा चौपेस्टिक उठाएपछि आरे सारामी सुजरोल थुल्गो, त्यसपछि मात्र तल्लो दर्जाको मान्छेले सुज भनेको चम्चा चौपेस्टिक थुल्गो उचालेर अरुनी मञ्च भनेको वृद्ध अथवा मान्यजनले सुरुमा शिक्षारोल सिजा घान ठाउँमे खाना सुरु गरेपछि मात्र आरे सारामी मक्की सिजा घाम्निदा तल्लो दर्जाको मान्छेले खाना के गर्छ, सुरु गर्छ। भन्न खोजेको कुरा के हो भने अब खाना चाहिँ अब टेबलमा बस्दाखेरि त बिचमा राम्रो सिटमा बसाल्यौँ होइन। अब खाना खाने बेलामा चाहिँ अब सबैभन्दा सुरुमा त कोरियामा सुजले खाना खाने हो होइन। अब खाना खाने बेलामा चाहिँ अब आफूभन्दा ठुलो मान्छेले चम्चा चौपेस्टिक नउचालिन्जेलसम्म आफूले पनि उचाल्नु हुँदैन। सुरुमा ठुलो मान्छेले उचाल्ने, त्यसपछि आरे सलाम तल्लो मान्छेले उचाल्ने। अनि खाना पनि सुरु गर्नु, उचाल्ने मात्र उसलाई सुरुमा दिने, खाना चाहिँ आफूले सुरुमा खाने कुरा त भएन नि त। अनि सुरुको अथवा अरुनी मञ्च भनेको वृद्ध मान्छे अथवा मान्यजनले सुरुमा खाना सुरु गरेपछि मात्र तल्लो दर्जाको मान्छेले खाना के गर्छ, सुरु गर्छ। होक्सी भनेको सायद, होक्सी मात्र नभएर होक्सी भइहाल्यो होइन, यहाँनिर लेख्दै होक्सी। अनि सल्मा, सल्मा भनेको पनि सायद, आमा, आमा भनेको पनि के हो, सायद। होक्सी, सल्मा, अर्को के छ, आमा। अच्चदाबाट अच्चमेन भनेको पनि सायद भन्ने अर्थ जनाउँछ। अच्चमेन, अच्चमेन भनेको पनि सायद। होक्सी साहेद सिक्सारुल, साहेद सिक्सारुल मञ्ज खाना चाहिँ सुरुमा माछिदाबाट माछ्यदो सकिए तापनि तपाईँले अब त तल्लो दर्जाको हुनुहुन्छ, मान्छे अर्को माथिल्लो दर्जाको मान्छे बसिरहेको छ, खाना खाइरहेछ भने तपाईँले सुरुमा खाना सकाए पनि अरुनी शिक्षारो कुन्नेगी छन्काजी वृद्ध अथवा आफूभन्दा ठुलो मान्छेले खाना नसकुन्जाउले अथवा सकाउन्जेलसम्म चाहिँ छारी भनेको सिटबाट इरनाजी आन्सुम्निदा उठिँदैन अथवा उठ्यो भने हुँदैन। भन्नाले अब खाना खाने बेलामा अरुण भनेको वृद्ध मान्छेहरू सुरुमा उठिसकेपछि मात्र आफूले सिटबाट के गर्नुपर्ने रहेछ, उठ्नु पर्ने रहेछ भनेर बुझिन्छ नि त होइन, खासै गाह्रो त छैन। ल अब हामी यता जाउँ है, के भनेको छ यसलाई पनि मजाले हेरौँ।
ल शिक्षा हाल्ते खाना खाने बेलामा फोखु भनेको काँटे चम्चालाई के भन्छ? फोखु वा र नाइफुए थेसिन, नाइफु भनेको खाल हो नि त, चक्कुको सट्टामा सुत्काराक छत्काराक सायुङ हानुहुन्थे प्रयोग गर्ने भएकोले अब कोरियन मान्छेहरू खाना खाने बेलामा अब फोखु र नाइफुको सट्टामा हुन त कुनै ठाउँमा फोखु र नाइफु पनि प्रयोग गर्छन् होला, तर त्यसको सट्टामा सुज चाहिँ सुत्काराक छत्काराक सायुङ हानुहुन्थे प्रयोग गर्छन् अथवा प्रयोग गर्ने भएकोले सुत्काराक उरोनुन सुत्काराकद्वारा चाहिँ अब सुत्काराकद्वारा कुन कुन खानेकुराहरू खाने त्यो पनि ध्यान राख्ने है। सुत्काराक उरोनुन सुत्काराक अथवा चम्चाद्वारा चाहिँ फापक्वा खुकुल मक्को भात र सुप खाएर छत्काराक उरोनुन छत्काराकद्वारा चाहिँ फान्छान तरकारीका डिक्स साग डिक्सलाई फान्छान हुल मग सुम्निँदा फान्छान चाहिँ खान्छन्। अब सुत्कारा कोरियन मान्छेहरू चाहिँ आजकल के गर्ने रहेछन् भने त्यो फोकु र नाइफुको सट्टामा चाहिँ सुत्काराक चाहिँ प्रयोग गर्छन् अरे। अनि सुत्काराकले चाहिँ भात र सुप खाने हो अरे, छत्काराकले चाहिँ के खान्छन् अरे? फान्छानुल मक्सुम्निदा खुरना। तर एजुमुन आजभोलि, तर कोरियामा आजभोलि चाहिँ फाप्तो भात पनि छत्काराकुरो मङ्नुन सारामधुरी मान्सुम्निदा। पहिला कोरियन मान्छेहरू भात र सुप सुत्कारै मात्र प्रयोग गर्थे, तर अहिले चाहिँ कोरियन मान्छेहरू पनि छत्काराकद्वारा चाहिँ भात खाने मान्छेहरू सबै होइन धेरै चाहिँ छन्, धेरै हुँदै गइरहेका छन् अरे। अनि सुत्काराक छत्काराक जसलाई सुज भनेर भनिन्छ, सुत्काराक छत्काराक हुन्। थुङ्सी भनेको त्यही समयमा, थुङ्सी भनेको के रहेछ? त्यही समयमा। अनि थुल्जी माराया हाम्य भनेको छ। थुल्जी माराया हाम्य भनेको थुल्जी माल्था भनेको अब थुल्दा भनेको उचाल्नु, जी माल्था भनेको नेगेटिभ हो। अब यसलाई मिलाएर पढ्नुहोस् त। थुल्जी माराया हामेन भनेको उचालिँदैन भने, उचाल्यो भने हुँदैन भने भन्नु पर्यो नि त होइन। के भएछ यहाँनिर फेरि? ल यहाँनिर फेरि के भएछ? यहाँनिर हेर्नुहोस् त, थुङ्सी भनेको छ नि त होइन। थुङ्सी भनेको सोही समय, त्यही समयमा थुल्जी माराया हाम्या भनेको छ, त्यही समयमा उचाल्नु हुँदैन र, अनि उचाल्नु हुँदैन र फापखुरुसुना भनेको फापखुरुत भनेको भातको कचौरा अथवा खुखुरुसुल भनेको सुपको कचौरालाई सोनुरो थुल्को भनेको हातद्वारा उचालेर मगुमेनान थोम्निँदा खायो भने हुँदैन। अब कोरियन मान्छेहरू प्राय भात खाने बेलामा सुत्काराक र छत्काराक प्रयोग गर्छन् अरे, तर आजभोलि कोरियन मान्छेहरू छत्काराकद्वारा पनि खाना खाने मान्छेहरू वृद्धि भइरहेका छन् अथवा बढिरहेका छन् अरे। अब सुत्काराक र छत्काराकलाई जसलाई सर्टकटमा सुज भनेर भनिन्छ, त्यो सुत्काराक र छत्काराक चाहिँ के भनेको छ भने थुङ्सिए थुल्जी माराया हाम्य भनेको छ। थुङ्सी भनेको त्यही समयमा थुल्जी उचाल्यो भने हुँदैन भने त्यही समयमा एकै समयमा तपाईँको एकैचोटि सुत्काराक र छत्काराक चाहिँ उचाल्यो भने हुँदैन भने फापखुरसुना भातको कचौरा अथवा खुखुरस भनेको सुपको कचौरालाई सोनु र थुल्को मगुमेनान थोम्निँदा हातद्वारा उचालेर खायो भने हुँदैन। फोतोङ भनेको प्राय फाप वा खोकुन, फाप भनेको भात र सुप चाहिँ खेन बेल्लो व्यक्तिगत अनुसार, प्रत्येक अथवा व्यक्ति व्यक्ति अनुसार भनेको खेन भनेको आफै अनुसार अथवा व्यक्ति अनुसार मगजीमान खाए तापनि फान्छानुन हाम्के नानो भनेको छ, फान्छान तरकारी सँगै बाँडेर मगसुम्निँदा खान्छन्। अब के भनेछ भने यहाँनिर तपाईँको भात फाप र खोक चाहिँ आफ्नो व्यक्ति व्यक्ति अनुसार खाने रहेछन्, आफै आफै खाने रहेछन् भने फान्छान तरकारी चाहिँ हाम्के नानो मगसुम्निँदा एक आपसमा बाँडेर चाहिँ खान्छन्। एजन भनेको छ, एजन भनेको पहिला चाहिँ चिगे भनेको सुप, चिम भनेको स्टिम गरेको कुराहरूलाई चिम भन्छ होइन। स्टिम गरेको चिजहरूलाई के भन्छ? चिदाबाट चिम भनेको। अहिले अथवा पहिले चाहिँ एजन भनेको पहिले चाहिँ चिगेना सुप अथवा चिम भनेको स्टिम गरेका चिजहरू एर सारामी भनेको विभिन्न मान्छेहरू हाम्के मक्कितो हेचिमान सँगै खाएको भए तापनि एजुमुन आजभोलि चाहिँ के गर्ने रहेछन् भने खेन छप्सिए भनेको व्यक्तिगत प्लेटमा थरस पस्केर मङ्नुङ सारामी मान्सुम्निँदा खाने मान्छेहरू धेरै छन्। थरस भनेको के गरेर आफ्नो आफ्नो प्लेटमा के गरेर पस्केर खाने मान्छेहरू चाहिँ धेरै छन् भनेको छ। ल एकचोटि यसलाई फेरि हेरौँ त। ल शिक्षा हाल्ते खाना खाने बेलामा अनि फोखुवा नाइफु थेसिन भन्नाले अब यहाँनिर के बुझ्नु पर्यो भने खाना खाने बेलामा फोखु र नाइफु पनि प्रयोग गर्ने रहेछन् भने तर त्यसको सट्टामा कोरियन मान्छेहरू धेरै के को प्रयोग गर्छन्? सुत्काराक र छत्काराक सायङ हानुहुन्थे सुत्काराक र छत्काराक प्रयोग गर्ने भएकोले सुतगाराको रोनुन सुतगाराकद्वारा चाहिँ के के खाने? फाप खुकुल मक्को। सुतगाराकद्वारा चाहिँ भात सुप चाहिँ खाएर छतकाराक रोनुन छतकाराकद्वारा चाहिँ फानछानुल मक्सुम्निदा तरकारी चाहिँ खान्छन् अरे। सुतगाराकबाट भात र सुप खाने, छतकाराकबाट फानछान चाहिँ खान्छन्। खुरना तर एजुम आजभोलि चाहिँ फाप्दो कोरियन मान्छेहरूले भात पनि छतकाराको छतकाराकद्वारा मङ्नुङ सारामदुरी खाने मान्छेहरू पनि मानाजे सुम्निदा अजिदा आजिदा जोडेको हो नि त होइन, बढिरहेका छन् अरे। अनि सुत्काराक छतकाराक जसलाई सर्टकटमा सुज भनेर भनिन्छ, सुत्काराक र छतकाराक चाहिँ अनि थोङ्सी थुल्जी माराया हाम्या भनेको त्यही समयमा, एकै समयमा अथवा त्यही समयमा उचाल्नु हुँदैन र फापखुरसिना खोखुरसुल भनेको छ। भातको कचौरा र सुपको कचौरालाई सोनु र थुल्गो मगुमेन आन्थोमिनिदा, त्यो भातको कचौरा र सुपको कचौरालाई चाहिँ हातमा यसरी उचालेर खायो भने हुँदैन। अनि कसरी खाने भने त्यो फापसाङ र सिकथाको बिचमा अथवा माथि राखेर चाहिँ खायो भने हुन्छ हो होइन। अनि फोथोङ भनेको प्राय फाप वा खुकुन, फाप र खुक भनेको भात चाहिँ खेइन बेल्लो व्यक्ति अनुसार त्यो भात र सुप चाहिँ अरूलाई नदिने रहेछन् कि नबाँडिने रहेछ। भात र सुप चाहिँ खेइन बेल्लो व्यक्तिगत अनुसार व्यक्ति व्यक्ति अनुसार मगजिमान खाने भए तापनि फानछान तरकारीका डिस्कहरू चाहिँ हाम्के सँगै नानु मगसुम्निदा सँगै बाँडेर खान्छन् भन्नाले भात र सुप चाहिँ आफै आफै नबाँडिने रहेछ, तर फानछान भनेको तरकारी चाहिँ सबैलाई बाँडेर चाहिँ खान्छन्। 예전에는 पहिला चाहिँ चिगेना चिमुल एरसारामी हामके मक्किदो हेचिमान। अब पहिला पहिला चाहिँ के हुन्थ्यो भने चिगे भनेको अब झोल टाइपको हुन्छ नि त होइन, ग्रेभी। अनि चिम भनेको स्टिम गरेको चिज चाहिँ एरसारामी विभिन्न मान्छेहरू हामके मक्किदो सँगै खाने भएको भए तापनि मक्किदो हेचिमान खाने भएको भए तापनि एजुमुन आजभोलि चाहिँ त्यो चिगे चिम चाहिँ पहिला चाहिँ सँगै खान्थे, तर आजभोलि चाहिँ कोरियन मान्छेहरू के गर्ने रहेछ भने खेइन छप्सिए थरस व्यक्तिगत प्लेटमा पस्केर मङ्नुन सारामी मान्छे खाने मान्छे पनि धेरै छन् अरे। ल अनि के भनेको छ भने यहाँनिर अन्तिममा हेरौँ त। अनि खुरीको र अनि शिक्षा जुङे, यहाँनिर जुङ भनेको मध्येमा, खाना मध्येमा भनेको, खानाको अवधिमा भन्न खोजेको के, खाना खाइरहेको बेलामा भनेको के, यो नाउनसँग जुङ्गिँदाले भइरहेको काम पनि जनाउँछ नि त। खुरीको शिक्षा जुङे खाना खाइरहेको अवधिमा, त्यो खानाको अवधिमा उइजाए भनेको छ नि त। उइजा भनेको के रहेछ? उइजाए कुर्सीमा फाबुल आनगना भनेको छ। अब खाना खाने अवधिमा त्यो कुर्सीमा फाबुल, यो अन्ता मैले अस्ति पनि लेखाएको थिएँ तपाईँलाई, अन्ता भनेको माथि राख्नु, अन्ता मात्र नभएर नोत्था, नोत्था मात्र नभएर थुदा, यो चाहिँ माथि राख्नु भयो होइन। अनि नत्था भनेको पनि राख्नु हो, नत्था, नत्था भनेको पनि भित्र राख्नु, थाम्दा भनेको पनि भित्र राख्नु भन्ने हुन्छ होइन, यो मिनिङ याद गर्ने। अनि खुरीको शिक्षा जुङे उइजाए फाबुल अनगना भनेको कुर्सीमा भात राख्ने, कुर्सीमा भात राख्ने होइन नि त, कहाँ राख्ने हो? फाप्साङमा राख्ने हो नि त। अनि कुर्सीमा भात राख्ने अथवा उम्सिक सिम्नुन सोरिरुल भनेको छ खाना, उम्सिक भनेको खाना, सिप्ता भनेको चपाउनु, सिम्नुन सोरिरुल भनेको चपाउने जो आवाज, खुगे नेनुन गसुल छो चियान सुम्निदा ठुलो निकाल्ने कुरा चाहिँ राम्रो हुँदैन अरे। तर खाना खाने अवधिमा त्यो खाना खाने बेलामा चाहिँ त्यो भातको कचौरा चाहिँ कुर्सीमा राख्ने, कुर्सीमा त होइन नि त, कहाँ राख्ने हो? यहाँनिर हेर्नुहोस् त, यहाँनिर ठुलो स्वरमा यसरी उचालेर खायो भने हुँदैन भनेको छ। यहाँनिर पनि आवाज निकालेर सिप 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 भनेर आवाज निकालेर खाइरहेछ नि त होइन, त्यसरी खायो भने हुँदैन अरे। अनि कुर्सीमाथि पनि राख्नु हुँदैन अरे। यहाँनिर भनेको छ नि त खुरीको शिक्षा जुङे उइजाए फाबुल अनगना, अब कुर्सीमा भात राख्ने अथवा उम्सिक सिम्नुन भनेको खाना चपाउने जो सोरी आवाज हुन्छ, खुगे नुनुन गसी ठुलो निकाल्ने कुरा छोचियान सुम्निदा राम्रो हुँदैन। उम्सिगुल खाना चाहिँ मक्की जनेनुन, खाना खानुभन्दा सुरुमा गी जने नु अघि, खाना खानु अघि अथवा खाना खानुभन्दा सुरुमा के भन्नु पर्यो? हिंसा कसरी गर्ने? छाल मके सुन्दा राम्रोसँग खानेछु है भन्नु पर्यो नि त। अनि था मगुन हुए सबै खाइसकेपछि मात्र के भन्ने? छाल मग सुम्निँदा राम्रोसँग खाएँ भनेर रागो भनेको भनेर इन्सारुल हाम्निदा अभिवादन गर्छन्। अब खाना खानुभन्दा अगाडि राम्रोसँग खानेछु भनेर अभिवादन छाल मके सुम्निँदा भन्ने छन् भने था मग्नु हुए भनेको सबै खाएपछि छाल मगसुम्निदा रागो इन्सारुल हाम्निदा राम्रोसँग खाएँ रागो आधा र इरागो आधा भनेर भन्नु, रागो र नाउनसँग रागो र इरागोले के अर्थ जनाउँछ भनेर भन्नु। ल साथीहरू, अब हामीले मजाले पढिसक्यौँ होइन। अब यसबाट लङ क्वेसन आयो भने हामी सल्भ गर्न सक्छौँ कि सक्दैनौँ त्यो कुरा ख्याल गर्ने है। अब आफैले आफैलाई चेक गर्ने। ल, आज हामी युनिट 26 मा नै छौँ होइन। पार्ट 2 हो। पार्ट 1 चाहिँ मैले अस्ति नै अपलोड गराइसकेको थिएँ। केही व्यक्तिगत प्रब्लमको कारणले म 2-4 दिन चाहिँ आउन सकेको थिएन, मैले अघि नै अवगत गराइसकेँ। आज मुनुवा र छङ्गो हामीले पढिसक्यौँ होइन। आज हाम्रो छेमक कोर्सको टपिक रहेको छ हानगोकै कोरियाको छुग भनेको निवासको अथवा निवास मुनुवा वा उम्सिक मुनुवा भन्ने पढेका थियौँ हामीले। कोरियाको निवास र मुनुवा भनेको संस्कृति र उम्सिक मुनुवा भनेको खानाको संस्कृतिको बारेमा हामीले पढेका थियौँ होइन। ल, अब 1 नम्बर हेर्नुहोस् त एकछिन, ल म अलि ठुलो बनाइदिन्छु। ल ल 1 नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। ल, यहाँनिर के भनेको छ, हामीले मजाले अहिले दुईचोटि पढेको प्यासेज नै हो होइन, 정보 र 문화 नै हो, हामी सल्भ गर्न सक्छौँ। 한국 사람들이 कोरियन मान्छेहरू 식사를 위해 खानाका लागि 식탁이나 식탁 भनेको डाइनिङ टेबल, फाप्साङे फाप्साङ भनेको पनि पलेटी कसेर अथवा मजाले बसेर खान सक्ने गरी बनाएको टेबलमा आन्जुल्ते बस्ने बेलामा अरुनी भनेको वृद्धहरू मान्यजनहरूलाई छोङाङुई भनेको बिचको छौन छारे बिचको राम्रो सिटमा आन्जुलसु इत्तोरोक भनेको बसाउन सक्ने गरी फेरि हामीदा ख्याल गर्नुपर्छ अथवा हिंसा ख्याल गर्नुपर्छ, माया गर्नुपर्छ भन्न खोजेको, अथवा माया भन्नुभन्दा पनि ख्याल गर्नु, त्यो कुराको ख्याल गर्नुपर्छ भनेको है। अनि 식사를 시작할 때 खाना सुरु गर्ने बेलामा अरुनी मन्ज भनेको अरुण भनेको वृद्धहरूले मन्ज सुरुमा सुजरुल थुन ठाउँमे भनेको चम्चा चौपेस्टिक उचालेपछि आरे सारामी भनेको तल्लो दर्जाको मान्छेले सुजरुल थुल्गो भनेको चम्चा चौपेस्टिक उचालेर अरुनी मन्ज 식사를 시작한 ठाउँमे। अब अरुनी भनेको वृद्धहरू अथवा मान्यजनहरूले मन्ज भनेको सुरुमा 식사를 시작한 ठाउँमे खाना सुरु गरेपछि आरे सारामी तल्लो दर्जाको मान्छेले मक्की सिजाक हाम्निँदा खान सुरु गर्छ। होक्सी भनेको सायद। 식사를 먼저 마체도, 마체도 ओरिजिनल छ है। 식사를 먼저 마체도 खाना सुरुमा सकाए तापनि अरुनी 식사를 끝내기 전까지 अरुनी भनेको वृद्धहरूले खाना सकाउन्जेल अथवा नसकाउन्जेलसम्म अथवा सकाउनुभन्दा अगाडिसम्म चाहिँ छारिएस ठाउँबाट स्थानबाट इरनाजी आन्सुमिदा उठ्यो भने हुँदैन अथवा उठिँदैन भन्न खोजेको छ। ल, अब दुईचोटि त पढ्नु भएन होइन, अघि प्यासेजमा पनि हामीले मजाले बुझ्नुहुन्छ, मजाले ध्यान दिएर पढ्यो भने। 1 नम्बरमा हेर्नुहोस् त, अरिन सारामेगे भनेको तल्लो दर्जाको मान्छेलाई फापसाङे आन्जुल्ते भनेको फापसाङे भनेको फापसाङ भनेको अब टेबल भयो होइन। फापसाङे आन्जुल्ते फापसाङमा बस्ने बेलामा आफै छौन छारे आन्की उये भनेको छ। आफै भनेको अगाडिको, यहाँनिर अरिन होइन अरुण हो है साथीहरू, सरी मिस्टेक भएको छ, अरुण। अब अरिन भन्दा चाहिँ मिल्दैन होइन। अरुण सारामेगेनुन माथिल्लो दर्जाको मान्छेलाई फापसाङे आन्जुल्ते भनेको त्यो टेबलमा चाहिँ अथवा भात खाने सानो टेबलमा बस्ने बेलामा आफै अगाडिको छौन राम्रो छारे आन्गी उये सिटमा बस्नका लागि फेरि हेया हाम्निदा समझदारी गर्नुपर्छ, ख्याल गर्नुपर्छ। अब अरुण सारामेगे माथिल्लो दर्जाको मान्छेलाई फापसाङे आन्जुल्ते भनेको त्यो टेबल खाना खाने टेबलमा बस्ने बेलामा आफै होइन नि त, अगाडिको छौन छारिए अगाडिको राम्रो सिटमा बस्नका लागि ख्याल गर्ने हो र होइन नि त, अगाडिको होइन। कहाँनिर यहाँनिर के भनेको छ, अगाडिको सिटमा होइन, छोङाङुई छोन छारिए भनेको बिचको राम्रो सिटमा, बिचमा के दुईजना अब कतिजनाको बिचमा मजाले राम्रो सिटमा चाहिँ राखेर ख्याल गर्ने कुरा राम्रो हुन्छ। यसले अगाडिको सिटमा भन्न मिलेन, 1 नम्बर मिलेन है। शिक्षा हाल्ते खाना खाने बेलामा अरिनी मञ्च सुजरोल थुन ठाउँमे खाना खाने बेलामा अरिन भनेको आफूभन्दा सानो सानो मान्छे अरिन भन्छ होइन। मञ्च सुज थुन ठाउँमे सुरुमा सुज चम्चा चौपेस्टिक उचालेपछि अरुनी सुजरुल थुल्गो वृद्धहरूले चम्चा चौपेस्टेक उचालेर सिक्सारुल सिजा खाम्निदा खाना चाहिँ सुरु गर्छन्। ठ्याक्क उल्टो भएको छ। शिक्षा हाल्थे खाना खाने बेलामा अरुणले चाहिँ अथवा अरुण भनेको मान्यजनहरूले मात्र अथवा मान्यजनहरूले सुजरुल थुन ठाउँमा अरुण अथवा मान्यजनहरूले चम्चा उठालेपछि अथवा चम्चा चौपेस्टिक उचालेपछि मात्र अरिनले के गर्नुपर्छ, चम्चा चौपेस्टिक उचालेर खाना सुरु गर्नुपर्छ। भनेपछि यो पनि ठ्याक्क उल्टो भएको छ, यो पनि मिलेन। शिक्षा एजल छाल छिकेछ खाना खाने शिष्टाचार चाहिँ राम्ररी पालना गरेर अनि ओइस सारामिना आरे सारामी फाप्साङे आन्जास खाछी शिक्षारुल हाम्निदा। ल के भनेको भने शिक्षा एजल छाल छिकेछ, यो बुझ्नु पर्यो। खानाको शिष्टाचार भनेको माथिको सबै कुरा के हो, खानाको शिष्टाचार। चम्चा उठाल्यो भने हुँदैन, यस्तो गर्यो भने हुँदैन, सुरुमा उठ्यो भने हुँदैन, ठुलो स्वरमा खायो भने हुँदैन, त्यो सबै के भित्र पर्छ, खानाको शिष्टाचार। अब त्यो शिष्टाचार राम्रोसँग पालना गरेर ओइ सारामिना आरे सारामी फाप्साङे आन्जास अथवा फाप्साङे भन्नाले तपाईँले फाप्साङे आन्जास भनेको छ, फाप्साङे आन्जास। अनि शिक्षारुल हाम्निदा भनेको छ, फाप्साङे नोखो शिक्षारुल हाम्निदा भन्नु पर्यो है। यहाँनिर अलिकति मिस्टेक भएको रहेछ, यहाँनिर अलिकति छुटेछ कि लाइट गएको थियो त्यतिखेर होइन। फाप्साङे आन्जास, अब त्यो टेबलमा त बस्ने होइन नि त है, यो आन्जास होइन यहाँनिर है। फाप्साङे फाबुल नखो खाछी शिक्षारुल हाम्निदा है। के भन्ने, फाप्साङे फाबुल नखो भनौँ न होइन, शिक्षारुल नखो भन्दा पनि हुन्छ, फाबुल नखो खाछी शिक्षारुल हाम्निदा। अब हो कि होइन भन्नुहोस् न। अब सम्पूर्ण शिष्ट अथवा खानाको शिष्टाचार राम्रोसँग पालना गरेर तल्लो दर्जाको मान्छे र माथिल्लो दर्जाको मान्छेले खाछी शिक्षारुल हाम्निदा, त्यो फाप्साङ छोडिदिनुहोस् न ल, यो भन्न पनि मिल्यो नि त होइन। ल शिक्षा एजरोल छाल छिकेछ ओइ सारामिना आरे सारामी खाछी शिक्षारुल हाम्दा सँगै के गर्छन्, खाना खान्छन्, हो कि होइन। सम्पूर्ण एजल चाहिँ पुरा हुनु पर्यो, पालना गरेको हुनु पर्यो, अनि सँगै खाना चाहिँ खान्छन्। तर एजल शिष्टाचार चाहिँ सुरुमा उठ्नु भएन, चम्चा सुरुमा उठाल्नु भएन, त्यो पालना गरेर सँगै खाना चाहिँ खान्छन् है। यसको एन्सर 3 नम्बर नै भयो। यहाँनिर अलि माथिकै कपी भएको रहेछ होइन। अब तपाईँले चाहिँ चारवटा मिलेन हो, को पो हुन्छ भनेर कन्फ्युज हुनुभएको थियो होला। शिक्षा एजरोल छाल छिकेछ ओइ सारामिना आरे सारामी माथिल्लो दर्जाको मान्छे र तल्लो दर्जाको मान्छेले खाच्छी शिक्षारुल हाम्दा, खाच्छी शिक्षारुल हाम्दा सँगै खाना खान्छन् होइन। किनभने सम्पूर्ण खानाको शिष्टाचार पालना गरेर खाना सँगै खाँदा पनि भयो। शिक्षारुल मन्ज माछीको, शिक्षारुल मन्ज माछीको खाना चाहिँ सुरुमा सकेर अरिन सारामी भनेको तल्लो दर्जाको मान्छेले छारिएस इरनानुन गसी छुङ्गी हाम्निदा। खाना छिटो सकेर तल्लो दर्जाको मान्छेले ठाउँबाट छिटो उठ्ने कुरा महत्त्वपूर्ण हुँदैन, ठुलो मान्छे नउठेन्जेलसम्म चाहिँ त्यो सिटबाट उठ्नु हुँदैन भनेको छ। यसको एन्सर 3 नम्बर भयो है। यहाँनिर अलिकति मिस्टेक आएको रहेछ, ठिकै छ। ल अब त्यसो भए 2 नम्बर चाहिँ हेरौँ त। ल मैले सरस्वती पढ्दै गएँ है। हानगुकेस कोरियामा शिक्षा हाल्ते खाना खाने बेलामा फोखु वा नाइफु थेसिन, फोखु भनेको काँटे चम्चा, नाइफु भनेको चक्कुको सट्टामा सुत्काराक छत्काराक सायौँ हान्दै सुत्काराक र छत्काराक प्रयोग गर्ने भएकोले सुत्काराक र सुत्काराकद्वारा चाहिँ फाप खुकुल मक्को सुत्काराकद्वारा भात सुप र अथवा सुप खाएर छत्काराक रोनु छत्काराक भनेको चम्चा अथवा चौपेस्टिकद्वारा चाहिँ फानछानुल मक्सुम्निदा तरकारी साग डिस चाहिँ खान्छन्। खुरना तर चाहिँ एजुमुन आजभोलि फाप्तो भनेको भात पनि छत्काराक र छत्काराकद्वारा मङ्नुन सारामदुरी खाने मान्छेहरू मानाजे सुन्दा धेरै भइरहेका छन्। अनि सुत्काराक छत्काराक छुत्काराक र छत्काराक चाहिँ थुङसिए थुल्जी मारया हाम्य भनेको त्यही समयमा एउटै समयमा थुल्जी मारया हामिन उठायो भने हुँदैन भने फापखुरसी भनेको फापखुरस भनेको भातको कचौरा, इना भनेको वा खुकुरस भनेको सुपको कचौरालाई सोनु र थुलको हातले उचालेर मगुमेनान थम्निँदा खायो भने हुँदैन। हानगुक सारामदुरी कोरियन मान्छेहरू फाप वा भात र खुकुन सुप चाहिँ खेन बेल्लो व्यक्तिगत अनुसार व्यक्ति व्यक्ति अनुसार मगजीमान खाए तापनि फान्छान हामके नानो मक्सुम्निदा तरकारी चाहिँ सँगै बाँडेर खान्छन् भनेको छ। ल अघि पनि पढिसके, 3 चोटि भयो, अब चाहिँ मिल्छ, मिलाउनु भयो होला, खासै गाह्रो छैन होइन। हानगुक सारामदुरी शिक्षा हाल्थे कोरियन मान्छेहरू खाना खाने बेलामा सुज थेसिन सुज भनेको चम्चा चौपेस्टीको सट्टामा फोकुवा नाइफुरुल सायुङ आम्निदा भन्यो। अब कोरियन मान्छेहरू खाना खाने बेलामा सुजको सट्टामा फोकुवा र नाइफु प्रयोग गर्ने हो र यहाँनिर हेर्नुहोस् ठ्याक्क उल्टो भनेको छ। शिक्षा हाल्थे फोकु र नाइफुको सट्टामा चाहिँ के प्रयोग गर्ने हो, सुतगाराक र छतकाराक प्रयोग गर्ने हो भने यहाँनिर के भनेको छ, सुजको सट्टामा चाहिँ फोकु र नाइफु होइन, फोकुवा नाइफु थेसिन सुजरुल सायुङ आम्निदा, एक मिलेन। हानगुक सारामदुरुन कोरियन मान्छेहरू फान्छानुल मगुल्ते फान्छान खाने बेलामा सुज खाच्छी सायुङ आम्निदा। अब फान्छान तरकारी साग डिस खाने बेलामा चम्चा र चौपेस्टी सँगै प्रयोग गर्ने कुरा हुँदैन, के मात्र प्रयोग गर्छन्, छतकाराक मात्र प्रयोग गर्छन् फान्छान खाँदाखेरि। हानगुक सारामदुरी कोरियन मान्छेहरू शिक्षा हाल्थे खाना खाने बेलामा फापग्वा फान्छानुल हामके नानु हो अथवा नानो मक्सुम्दा। कोरियन मान्छेहरू खाना खाने बेला भात तरकारी सँगै बाँडेर खाने होइन। अब यहाँनिर के भनेको छ भने यहाँनिर हेर्नुहोस् न, हानगुक सारामदुरी फापग्वा खोकुन खेन व्यक्तिगत खाने हो, तर फान्छान चाहिँ के खाने गर्ने हो, सँगै बाँडेर खाने हो भनेपछि 3 नम्बर पनि मिलेन। यसको एन्सर कति भयो, 4। हानगुक सारामदुनिन फान्छानुल हामके मगजिमान तरकारी चाहिँ सँगै खाए तापनि फाबुल खेन बेल्लो मक्सुम्निदा, भात चाहिँ व्यक्तिगत अनुसार खान्छन् भनेको छ नि त। यहाँनिर हेर्नुहोस् त, फाब र खुक चाहिँ खेन बेल्लो हो, फान्छान चाहिँ के भनेको छ यहाँनिर, फान्छान चाहिँ हामके भनेको छ। यसको एन्सर 4। ल 3 नम्बर हेरौँ त। ल एजन हेर्नु पहिला चाहिँ चिगेना, चिगे भनेको ग्रेभी भन्न सकियो होइन, वा अनि चिम भनेको स्टिम गरेका चिजहरू एर सारामी हामके मक्किदो हेचिमान विभिन्न मान्छेहरू सँगै खाएको भए तापनि एजुमुन आजभोलि खेइन छप्सी व्यक्तिगत प्लेटमा चाहिँ थरस राखेर पस्केर मङ्नुन सारामी मान्सुम्निदा खाने मान्छे चाहिँ धेरै छन्। हानगुक सारामदुरी कोरियन मान्छेहरू शिक्षा जुङ्गे खाना खाने बेला खाना खाने अवधिमा उइजाए भनेको कुर्सीमा फाबुल अनगना भात राख्ने अथवा उम्सिक सिम्नुन भनेको खाना चपाउने जो सोरी आवाज छ त्यो चाहिँ खुगे नेनुन गसुल ठुलो खुगे नेदा भनेको ठुलो रूपमा निकाल्ने कुरा चाहिँ अथवा निकाल्ने चिज चाहिँ छोचियान सुम्निँदा राम्रो चाहिँ होइन। उम्सिकुल मक्की चने खाना सुरु गर्नुभन्दा अगाडि छाल मगे सुम्निँदा राम्रोसँग खानेछौँ था मग्नुन हुए सबै खाइसकेपछि छाल मग सुम्निँदा राम्रोसँग खाएँ है रागो इन्सा हाम्निँदा भनेर चाहिँ के गर्छन्, अभिवादन गर्छन् भनेर यसरी बुझिसकेपछि अब सजिलो भयो नि त है। कति हुन्छ भन्नुहोस् त, यसो गेस गर्नुहोस्। ल हेरौँ त 1 नम्बर मिल्छ र एजुमुन हानगुक सारामदुरी आजभोलि कोरियन मान्छेहरू चिगेना चिमुल एर सारामी खाच्छी मग सुम्निँदा। एजुम आजभोलि कोरियन मान्छेहरू सुप अथवा चिगे भनेको ग्रेभी टाइपको भन्छ होइन, चिम भनेको स्टिम गरेका सामानहरू विभिन्न मान्छेहरू सँगै खाने हो र अहिले आजभोलि होइन, एजन पहिला चाहिँ के गर्थे भने पहिला सुरु सुरुमा अथवा पहिला चाहिँ कोरियन मान्छेहरू चिगे र चिम चाहिँ विभिन्न मान्छेहरू खाएको भए तापनि अहिले चाहिँ के गर्छन् अरे खेइन छप्सी आफ्नो आफ्नो प्लेटमा पस्केर खाने हो नि त होइन, यो पनि मिलेन। 2 नम्बरमा हानगुक सारामदुरी कोरियन मान्छे उम्सिगुल मगुन हुए कोरियन मान्छेले चाहिँ खाना खाएपछि छाल मक्के सुम्निँदा खाना खाएपछि चाहिँ राम्रोसँग खानेछु रागो इन्सा हाम्निँदा। खाना खाएपछि राम्रोसँग खानेछु भन्छ र खाना खाएपछि चाहिँ छाल मगज सुम्निँदा राम्रोसँग खाएँ है भनेर भन्ला नि त होइन, 2 पनि मिलेन। शिक्षा जुङ्गे खुन सोरिरो फाबुल सिम्नुन गसी अनि अगुन नाम्निदा भनेको छ। यो अगुन नादा अथवा अगुन नादाबाट आएको होइन, अगुन नादाबाट आएको अगुन नादा भन्ने मिनिङ छ होइन। अगुन नादा भनेको तपाईँको अगुन नादा भन्ने मिनिङ हो। यो न स र न न नै उच्चार, अगुत नादा भनेर नपढ्ने, अगुन नादा। अगुन नादा भनेको अनुकूल नहुनु अथवा नमिल्नु, राम्रो नहुनु, अनुकूल नहुनु भन्ने अर्थ जनाउँछ है। के हुन्छ? अनुकूल नहुनु, राम्रो नहुनु, नमिल्नु भन्ने अर्थ जनायो यसले। शिक्षा जुङ्गे खाना खाने अवधिमा चाहिँ अथवा खाना खाने बेलामा खुन सोरिरो ठुलो स्वरद्वारा फाबुल सिम्नुन भनेको खाना चपाउने गसी चिज अथवा कुरा चाहिँ अगुन नाम्निदा भनेको शिष्टाचार नभएको अथवा तपाईँले अनुकूल नभएको कुरा हो भनेको छ।
अगुन नाम्निदा भनेको के रहेछ? अनुकूल नभएको अथवा नमिलेको हो कि होइन? खाना खाने जो त्यो अवधि हुन्छ त्यो खाना खाइरहेको बेलामा खुन सोरिरो भनेको ठुलो स्वरमा चाहिँ फाबुल सिम्नुन गसी खाना चपाउने, ठुलो स्वरमा खाना चपाउने कुरा चाहिँ अगुन नाम्निदा भनेको अनुकूल कुरा चाहिँ होइन, राम्रो कुरा चाहिँ होइन भनेपछि राम्रो कुरा होइन त। खाना खाने बेलामा गरेर त चपाउनु भएन नि त होइन। छोसिङ हेर्छ म गएँ आम्दा, छोयाङ हेर्छ म गएँ आम्दा होइन, शान्तसँग त खानु पऱ्यो नि त होइन। ल अर्को के भनेको छ 4 नम्बरमा फाबुल मक्की छ नि भात खानुभन्दा अगाडि छाल मगस सुम्निदा रागो इन्सा हाम्निदा। भात खानुभन्दा अगाडि भात खाएको छैन, राम्रोसँग खाएँ भन्न त मिलेन होला नि त होइन। यसको एन्सर कति भयो? 3। यो मिनिङ याद गरिहाल्नुहोस् है। अगुन नाम्निदा अहिले नयाँ बुकमा आएको छ। अगुन नादा भनेको अनुकूल नहुनु, राम्रो नहुनु भन्ने अर्थ जनाउँछ है। ल 4 नम्बर हेरौँ। ल 4 नम्बर हेरौँ त। हानगुके सनुन कोरियामा चाहिँ शिक्षारोल सिजाक हाल्थे खाना सुरु गर्ने बेलामा, कोरियामा खाना सुरु गर्ने बेलामा अरुणी मञ्ज मान्यजन वृद्ध अथवा भन्दा ठुलो मान्छेले मञ्ज सुरुमा उम्सिगुल थुसिन ठाउँमा खाना खाइसकेपछि आरेसारामी तल्लो दर्जाको मान्छेले मक्सुम्निदा खान्छ। सुत्काराकुरो चम्चा अथवा सुत्काराद्वारा चाहिँ फाप वा खुकुल मको भात र सुप खाएर छत्कारागुरो भनेको चौपेस्टिकद्वारा चाहिँ फानछानुल मक्सुम्निदा तरकारी खान्छन्। खुरना भनेको तर सुत्काराक छत्काराक, सुत्काराक र छत्काराक चाहिँ थोङ्सी थोल्जी मारया हामेन, थोङ्सी भनेको त्यही समयमा, थोल्जी मारया हामेन उचालियो भने हुँदैन भने फाप्खुरो सिना भातको कचौरा, यो थुल्दाबाट जी माल्दा भन्ने नेगेटिभ हो, अया आया ग्रामर हो, मेरो उमे पनि ग्रामर हो। थुल्जी मारया हामे उचाल्यो भने हुँदैन भने फाप्खुरो सुना भातको कचौरा र खुखुरोस भनेको सुपको कचौरा सोनु र थुल्गो हातद्वारा उचालेर मगुमेनान थैम्निदा खायो भने हुँदैन अरे। फोथोङ प्राय फाप वा खुकुन फाप र भात र सुप चाहिँ खेन बेल्लो भनेको व्यक्ति अनुसार मगजिमान खाए तापनि फानछानुन हाम्के नानु मक्सुम्दा फानछान तरकारी चाहिँ सँगै बाँडेर खान्छ। ल फाबुल मङ्नुन्ते अथवा मगुल्ते खाना खाने बेलामा अरिन सारामी मञ्च मक्सुम्दा, खाना खाने बेलामा तल्लो दर्जाको मान्छेले सुरुमा खाने हो र होइन नि त, अरुण सारामी मञ्च मक्सुम्निदा। अनि खुरुसुल थुलगो मङ्नुन गसुल, अब कचौरा उचालेर खाने कुरा चाहिँ येजरी अगुन नाम्निदा, यजर भनेको शिष्टाचारसँग अनुकूल नभएको कुरा हो भनेको अथवा शिष्टाचार नमिलेको कुरा हो भन्न खोजेको। अब खाना अथवा भातको कचौरा उचालेर खाने कुरा चाहिँ शिष्टाचार नमिलेको कुरा हो अथवा अनुकूल नभएको कुरा हो भनेपछि यसको एन्सर पनि कति भयो? 2 नम्बर भयो। यहाँनिर फोथोङ फाप वा खोकोल सारामदुरी हाम्के नानु मक्सुम्दा सँगै बाँडेर खाँदैनन् होइन। भात र सुप चाहिँ आफ्नो आफ्नो प्लेटमा आफ्नै आफै खाने हो भने फानछान चाहिँ बाँडेर खाने हो। फानछान सुत्काराक इना छत्काराक रो मगुमेन थेम्निदा भनेको छ। फानछानलाई सुत्काराक चाहिँ प्रयोग गरिँदैन होइन, बरु छत्काराक चाहिँ फानछानलाई प्रयोग गर्छ भने आजभोलि कोरियन मान्छे अथवा प्रायः धेरै मान्छेहरू भात पनि केले खान्छन् अरे, छत्काराक खाने मान्छेहरू पनि धेरै छन् भनेर चाहिँ हामीले पढिसकेका छौँ। ल अब यो युनिटबाट निस्किन सकिने लङ क्वेसन यति नै हुन् होइन। क्वेसनहरू आउने यस्तै यस्तै नै हो है। अब योभन्दा अगाडि मैले 2-4 दिन अगाडि चाहिँ पार्ट 1मा सम्भावित फिसुधान फान्देमाल होइन फिनखान क्वेसनहरू अपलोड गरिसकेको थिएँ। यो चाहिँ हाम्रो आज पार्ट 2 हो। ल आजको क्लासबाट म बिदा हुन चाहन्छु होइन। बिदा हुनु भन्दा अगाडि तपाईँ यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने Kanchenjunga Korean language by Rajesh sir भनेर सर्च गरेर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट राजेश सर भन्दा पनि तपाईँको त्यहाँ भेटाउन सक्नुहुन्छ भन्दै आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।